श्रीमद्भगवद्गीताको श्रद्धात्रय विभाग योग नामक 17 अध्यायको श्लोक नम्बर 2 बाट वाचन सुरु गरौँ। श्री भगवानुवाच त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेति तां शृणु। पदच्छेद। त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राजसी च एव तामसी च इति तां शृणु। श्री भगवानुवाच, श्री भगवान भन्नुहुन्छ। श्री भगवान अब भन्न थाल्नुभयो, अर्जुन, देहिनाम सा स्वभावजा श्रद्धा। हामीले पहिलो श्लोकमा भगवानलाई अर्जुनले जुन कुरो सोधे कि प्रभु, श्रद्धापूर्वक तर शास्त्र विधिलाई नमानेर अथवा शास्त्र विधिको त्याग गरेर जुन देवता आदिको पूजा गर्दछन् तिनीहरूको निष्ठालाई सात्विकी भन्ने, राजसी भन्ने या तामसी भन्ने। अब त्यो श्रद्धाको विषयलाई श्री कृष्ण भन्नुहुन्छ, यसलाई हामी श्रवण गरौँ। श्री भगवान भन्नुहुन्छ मनुष्य मात्रको सा स्त्रीलिङ्गी शब्द छ, त्यसकारणले श्रद्धाको यो सर्वनाम हो। सा त्यो श्रद्धा, कस्तो श्रद्धा? स्वभावजा, स्वाभाविक रूपबाट उत्पन्न भएको श्रद्धा। मतलब के हो भने मान्छे मात्रमा श्रद्धा त हुन्छै हुन्छ। नास्तिक भन्दा नास्तिक मान्छे छ भने पनि काहीँ न काहीँ श्रद्धा हुन्छै हुन्छ, कसै न कसैप्रति श्रद्धा हुन्छ, मालिकप्रति श्रद्धा हुन्छ, माता पिताप्रति श्रद्धा हुन्छ, अथवा कुनै पनि विषयप्रति श्रद्धा हुन्छ। हेर्नुहोस्, सानो सानो गाउँमा पनि कतिवटा देवालयहरू हुन्छ। भरोडा बहुत सानो गाउँ, यानि मूल रूपमा लगभग 3000 को बस्ती होला यो भरोडा गाउँ। यहाँनिर थुप्रो मन्दिरहरू छन्। यहाँ अलग अलग नाम गरेका देवीका 4वटा कि 5वटा मन्दिर छन्, अलग अलग नाम गरेका, अलग अलग, जस्तो नेपालमा हारिती माता, अर्को के माता, गुह्येश्वरी माता, गुजरातमा त्यसको अलग्गै नामहरू हुन्छ। मूल मन्दिर अम्बाजी, यानि देवीको एउटा मूल नाम, त्यहाँबाट अलग अलग। त्यसरी नै यहाँ गुजरातमा एउटा अर्को हुन्छ बडिया देव, र प्रधान रूपमा यहाँ अरू मन्दिरहरू छ। र मन्दिर हाम्रो जुन श्री कृष्ण प्रणामी धर्मको भद्रावतीपुरी धाम सबैभन्दा ठुलो मन्दिर हो र सम्पूर्ण गाउँको आस्थाको केन्द्र पनि हो। यहाँ श्री कृष्ण प्रणामी धर्मका अनुयायी मात्र नभएर सम्पूर्ण गाउँका प्राय प्राय भक्तहरू दर्शन गर्न आउनुहुन्छ। यति सानो गाउँ हुँदाखेरि पनि यति धेरै मन्दिर छन्। हामी नेपालमा खास गरेर काठमाडौँमा हेरौँ, कुनै पनि कुनामा एउटा दिवालमा मात्र सानो भए तापनि नागको आकारको हुन्छ कि एउटा सानो केही प्रस्तर केही पनि कुरो राखेर केही न केही कसै न कसैले पूजा आजा गरिराखेको हुन्छ। त्यसकारणले मनुष्य मात्रको स्वभाव त श्रद्धा, स्वाभाविक श्रद्धा छ।
मैले अघि निवेदन गरेँ, केही नमान्नेले पनि तर उसको श्रद्धा काहीँ न काहीँ हुन्छ। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ प्राणी मात्रको, मनुष्य देही नाम, मनुष्य मात्रको त्यो स्वाभाविक श्रद्धा सात्विकी श्रद्धा च अनि राजसी च अनि तामसी इति यस प्रकारले त्रिविधा एव भवति, तीन प्रकारको नै हुन्छ, तीन प्रकारको मात्र हुन्छ। ताम शृणु, ती श्रद्धाहरूको विषयमा सात्विकी के हो, राजसी के हो र तामसी के हो, यस विषयमा तिमीले राम्ररी सुन, भगवान यसरी भन्नुहुन्छ। अब हेर्नुहोस्, यो तेस्रो श्लोकमा अगाडि बढौँ। तिनीहरूको भेद कस्तो छ। पहिले श्लोक, सत्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत, श्रद्धामयोऽयं पुरुषो यो यत् श्रद्ध स एव सः। श्री कृष्ण भन्नुहुन्छ पहिले पदच्छेद, सत्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत, श्रद्धामय अयं पुरुषः यः यत् श्रद्धः स एव सः। तीन प्रकारका भेदहरूको वर्णन सुन्नु। भारत, हे भरतवंशी अर्जुन, सर्वस्य श्रद्धा सत्वानुरूपा भवति। सर्वस्य प्राणी मात्रको अथवा मनुष्य मात्रको श्रद्धा सत्वानुरूपा, सत्व माने अन्तःकरण, मन, चित्त, बुद्धि, अहंकार, यो चारवटालाई अन्तःकरण भनिन्छ। अन्तःकरण चतुष्टय पनि भनिन्छ यसलाई। तसर्थ सम्पूर्ण मनुष्य मात्रको श्रद्धा उसको अन्तःकरणको हिसाबले हुन्छ। अयम पुरुषः श्रद्धामयः, अयम माने यो, पुरुषः मनुष्य, यहाँ पुरुष शब्दको जुन अर्थ हो यो मात्र पुरुष लिङ्गीका लागि वर्णन गरेको होइन, यो सम्पूर्ण मनुष्य जातिको लागि पुरुष शब्दको यहाँ उपयोग गरेको छ। अयम पुरुषः, यो मनुष्य श्रद्धामयः, श्रद्धामय छ। त्यसकारणले यत श्रद्धा, जस्तो श्रद्धावाला हुन्छ, स एव सः, ऊ त्यसैको अनुरूप हुन्छ, त्यही प्रकारको उसमा निष्ठा हुन्छ। अब यो जुन श्लोक छ यसको व्याख्या अब चौथो श्लोकबाट सुरु हुन्छ। त्यसकारणले यसमा अलिकति अल्मलिने जस्तो कुरो छ, तर अल्मलिनु पर्दैन। हेर्नुहोस्, अब यसमा के छ भने सत्वानुरूपा, यहाँ सत्व जुन छ सत्वगुणको लागि नभएर यहाँ अन्तःकरणको लागि उपयोग गरेको हो यो। त्यसकारणले मूल कुरो के हो भन्दा जसको श्रद्धा जस्तो खालको हुन्छ उसको निष्ठा त्यही प्रकारको निष्ठा हुन्छ। हेर्नुहोस्, प्राय प्राय तीन प्रकारको श्रद्धामा सात्विकी श्रद्धा, राजसी श्रद्धा र तामसी श्रद्धा हुन्छ। यसलाई अलिकति विचार गर्दा हाम्रो विद्वानहरूले, महात्माहरूले अत्यन्त भावपूर्वक यसको व्याख्या यसरी गरेका छन् कि जो मनुष्य आफ्नो कल्याण चाहन्छ, जो मनुष्य आफ्नो कल्याण चाहन्छ उसको श्रद्धालाई एउटा माथि माथिको रूपले, एउटा बाहिर बाहिरको एउटा रूपले मोटामोटी तौरमा हेर्दाखेरि कसलाई कसरी सम्झिने। अब यसको पुरै यो अध्यायमा व्याख्या हुन्छ श्रद्धात्रय, तीन प्रकारको श्रद्धाको व्याख्या गर्ने यो अध्याय हो। तर एउटा टेन्टेटिभली, एउटा बाहिर एउटा रूपकले हेर्दाखेरि कसरी हुन्छ भने जो मनुष्य मनुष्य जीवन प्राप्त गरेर आफ्नो कल्याणको चाहना गर्दछ, त्यसको श्रद्धालाई सात्विकी श्रद्धा भन्नुपर्दछ। हेर्नुस्, अवसर नपाउनु आफ्नो ठाउँमा छ, तर अवसर पाउने बित्तिकै उसको त्यो श्रद्धा डेभलप हुन थाल्दछ। जसरी किसानले बिउलाई एउटा भाँडामा अथवा कपडामा अथवा बोरामा काहीँ बाँधेर आफ्नो बिउ राख्ने एउटा अन्न भण्डारमा ऊ राख्दछ। त्यो बिउ अब त्यसरी बसिराखेको छ, तर समय आएपछि त्यही बिउलाई माटोमा हालिदिने बित्तिकै अनि त्यो बिउ उम्रिन थाल्दछ। जसरी धान रोप्दाखेरि धानको पहिले बियाड राखिन्छ, बियाडमा बिउ राखिन्छ। धान त पहिले पनि थियो, तर उम्रियो कतिखेर भने जब माटोको संयोग पाएपछि उम्रियो। मकै छ, चना छ, गेहूं छ, सबै कुरो जब उर्वरा शक्ति त भित्र छ, त उर्वरा शक्तिले जब जमिन पाउँदछ, जमिन पाएपछि अनि त्यो उत्पन्न हुन्छ। सात्विकी श्रद्धामा धेरैवटा उदाहरणहरू छन्। जसरी भारतमा यो राजस्थानमा परम भाग्यमती, परम भक्तिमती भगवती मीरा जो परम भक्त भइन्, जसका हजारौं भजनहरू छन्, पग घुँघर बाँध मीरा नाचिरे इत्यादि। राज खानदानमा जन्मेकी, तर सानो एउटा अवसर पाएपछि उनको भक्ति डेभलप भयो। सानो अवसर बनाइछ घरको अगाडिबाट विवाहको लागि एउटा विवाह गर्ने बेहुलो मान्छे जन्ती लिएर जाँदै गर्दा घोडामा चढेर जाँदैछ। 7 वर्षकी अबोध शिशु, अबोध बालिका मीरा आमाको औँला पक्रेर उनी हेर्दैछिन्। सायद हुन सक्छ उनीहरूकै खानदानको कसैको होला, नभएदेखि त रणवास निकै टाढा हुन्छ। हेर्दैछिन्। हेर्दा हेर्दै त्यो सानो बालिकालाई उत्सुकता भयो। अब आजको र त्यतिखेरको जमानामा बहुत फरक छ। आजको बालकहरू सानो सानो अवस्थादेखि नै चाहिँदो अचाहिँदो धेरै कुरो जान्दछन्। कारण सानोदेखि नै उनीहरूका हातमा मोबाइल हुन्छ, इन्टरनेट हुन्छ, धेरै कुराहरूसँग उनीहरूको सम्बन्ध सम्पर्क हुन्छ। अबोध मस्तिष्कमा नै धेरै कुरो जो प्रवेश गर्नु हुँदैन त्यस्ता कुराहरू प्रवेश भइसकेका हुन्छन्। तर हामी आफै जान्दछौँ, जतिखेर टेलिभिजनको युग थिएन, हामी जो जन्मेका छौँ, हामीले टेलिभिजनको युगभन्दा पहिले जन्मेका हौँ। हामी टेलिफोनको यति चारैतिर सुन्ने टेलिफोनको पनि यति धेरै नै छरपष्ट छरिएको थिएन। मात्र रेडियो हुन्थ्यो जसमा बीबीसी लन्डन इत्यादि सुनिन्थ्यो। हाम्रा बाउहरू, हाम्रा पूर्वजहरू सुन्दथे। त्यतिखेरको जुन एउटा अवस्था छ, गाउँमा भाइचाराको धेरै अवसर हुन्थ्यो। धेरैवटा आजको जुन यो अत्यन्त छाडा युग आएको छ, अत्यन्त धेरै नराम्रा नराम्रा नकारात्मक कुराहरू बार बार सुन्छु। त्यतिखेर त्यस्तो धेरै सुन्न पाइँदैन थियो, किनभने मान्छेभित्र उच्छृङ्खलता कम थियो। त्यो जुन अवसर समय नआइकन उसको भित्र त्यो खालको एउटा उच्छृङ्खलता आउँदै आउँदैन थियो। तर अहिले हर प्रकारको अवसर छ। सबभन्दा पहिले त टेलिभिजन, मोबाइल, नेटवर्क अनि भोजन इत्यादि कुराहरू। त्यसकारणले अब त्यो सानो 7 वर्षको अवस्थामा ती अबोध बालिकाले सोधिन्, यो घोडामा चढेको को हो भन्दा बेहुला, दुलहा। के हो यो भन्दाखेरि ऊ विवाह गर्न जाँदैछ। मीराले त्यो अबोध अवस्थामा सोधिन्, मेरो बेहुला खोइ त? तपाईहरूलाई थाहा छ, तपाईहरू सद्गृहस्थ हुनुहुन्छ। सानो नानीहरू हठ गर्दछन्, यो के हो, यो के हो, यो के हो इत्यादि भनेर। सायद ती बालिकाले पनि हठ गरिन्। अनि मीराकी आमा यानि त्यो ठाउँकी महारानीले मीरालाई सन्तुष्ट बनाउनका लागि त्यसै खालि सुन्दर श्री कृष्ण गोपालजीको अत्यन्त सुन्दर मन्दिर, त्यो मन्दिरमा लगेर श्री गोपालजीको सुन्दर लगभग 9-10 वर्षको उमेरको जस्तो अत्यन्त सुन्दर सङ्गमरमरको त्यो जुन दिव्य मूर्ति थियो, त्यो मूर्तिमा लगेर उनले भनिदिन्, यो तिम्रो दुलहा हो। यति मात्र हो बीज, कुनै ठुलो सत्सङ्ग अथवा केही ठुलो कुरो होइन, यति मात्र। यसैबाट पछि त अब कथा कहानीहरू धेरै छन् यसका। पछि विश्व प्रसिद्ध मीरा भइन्, जसलाई भगवान श्री कृष्णले बार बार दर्शन दिनुहुन्थ्यो। यस्ता थुप्रो भक्तहरू छन्। गीता प्रेस गोरखपुरको पुस्तकालयमा गएर, रत्न पुस्तक भण्डार आदि पुस्तकालयमा गएर भक्तहरूका दिव्य चरित्रले युक्त भएका यदि हामीले अङ्कहरू खोज्यौँ भने त्यहाँ पाउन सक्दछौँ। हेर्नुहोस्, भित्र श्रद्धा त स्वभावजा श्रद्धा, साथ स्वाभाविक श्रद्धा छँदैछ, तर त्यो श्रद्धा डेभलप हुनका लागि कहीँ न कहीँ एउटा सानो अवसर चाहिन्छ। श्री देवचन्द्रजी महाराज जहाँ जन्मिनुभयो, अहिले त्यो पाकिस्तान भयो। अखण्ड भारतको मारवाड प्रान्तमा एउटा गाउँमा भक्तिपूर्ण भएको घरमा, बालकृष्णको भक्ति गर्ने घरमा उहाँको जन्म भयो। सानोबाट नै आमाको औँला पक्रेर मन्दिरमा जाँदाखेरि आमाले दुधको बटुका देवालयमा लगेर श्याम पिङ्गल मूर्तिको अगाडि दुध राख्दाखेरि राखेर आमा आँखा चिम्लिएर दुध भोग लगाउनुहुन्छ। देवचन्द्रजी महाराजले बाल सुलभ हृदयबाट त्यो बटुका लगेर देवताको ओठमा राखिदिनुहुन्छ। आश्चर्य हुन्छ कि जब देवचन्द्रजीले आफ्नो हातले देवताको ओठमा बटुका दुध यसो राखिदिने बित्तिकै देवताले त्यो दुध पिदिनुहुन्छ, मूर्तिबाट दुध पान हुन्छ। पहिले त आमालाई लाग्यो बाबुले पिउँदो रहेछ क्या, आँखा चिम्लेको हुन्थ्यो। पछि आमाले हेरेपछि आमा आश्चर्यचकित भइन्। देवचन्द्रको हातबाट कटोरा उठाउने बित्तिकै दुध देवताहरूले पिउँछन्। आमाले देख्थिनन्, तर देवताहरू स्वयं प्रकट भएर देवचन्द्रजीसँग लीला विहार गर्छन्। कारण श्री देवचन्द्रजी केवल एक महापुरुष मात्र हुनुहुन्न थियो। श्री देवचन्द्रजी महाराज साक्षात श्री परमधाममा पूर्ण ब्रह्म परमात्मा की अर्धांगिनी शक्ति श्यामाजी महारानी नै यहाँ आज श्री राधा महारानी नै देवचन्द्रजी बनिएर सखीहरूलाई जगाउनको लागि आउनुभएको छ। यसकारणले यी मूर्तिहरू जान्दछन् यो कुरो। यिनीहरू विचार गर्दछन् आज साक्षात अनन्त कोटि ब्रह्माण्डका नायक पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा की सहधर्मिणी श्री श्यामाज्यू आफ्नो हातले हामीलाई प्रसाद दिँदै हुनुहुन्छ। आज पनि हामी मूर्ति भएर बस्यौँ भने हामीभन्दा ठुलो अभागी कोही हुन सक्ने छैन। तसर्थ देवताहरू देवचन्द्रजीसँग लीला विहार गर्दछन्। देवचन्द्रजीले दिएको हातबाट दिएको प्रसादलाई स्वीकार गर्दछन्। बस यो अवसर पाउँदाखेरि अनि मनमा जिज्ञासा सुरु भयो, को हम कश्चास्ति संसार, म को हुँ, यो संसार के हो? त्यसकारणले सात्विकी श्रद्धाको अर्थ यो हो, मनुष्य जीवन बडा दुर्लभ जीवन छ। भजनमा गाउँछन् नि, मनुष्य जन्म अनमोल रे, इसे व्यर्थ ना कहीं, यसलाई व्यर्थमा नफ्याँक्नु। अब तो मिला है फिर न मिलेगा, ऐसा अवसर कभी नहीं। यस्तो मनुष्य जीवन किन भन्दा आफ्नो कल्याण गर्नका लागि, स्वको कल्याण गर्नका लागि मनुष्य जीवन मिलेको। त्यसकारणले जो आफ्नो कल्याणको चाहना गर्दछ, त्यस कल्याणको चाहना गर्ने जुन श्रद्धा हो, यसै श्रद्धाले सत्संग खोज्दछ, यसै श्रद्धाले कुनै महापुरुषहरूको श्री चरणारविन्दको प्राप्ति खोज्दछ, यसै चाहनाले शास्त्र पढेर शास्त्रभित्र आफ्नो कल्याणको लागि उपयोगी कुराहरूको अनुसन्धान गर्दछ। त्यसकारणले जो मनुष्य आफ्नो कल्याण चाहन्छ उसको श्रद्धा सात्विकी श्रद्धा हो। अब जो मनुष्यले यो जन्ममा र मरेपछि फेरि सुख, मौज, आनन्द, भोग प्राप्त गर्न चाहन्छ, उसको श्रद्धा राजसी श्रद्धा हो। मान्छेले के गर्छ? भिन्न भिन्न प्रकारले हेर्नुहोस्, प्राय प्राय सम्पूर्ण सबै सम्प्रदायहरूका घरमा प्राय प्राय भगवान सत्यनारायणको कथा हुन्छ। एकपल्ट संजोग बन्यो, अमेरिकामा एउटा भक्तले बहुत आग्रह गर्नुभयो, गुरुदेव मलाई सत्यनारायणको कथा लगाउनु छ। मैले भने यो काम पण्डितजीहरूको म गर्दिनँ। भन्दा हजुर संस्कृत जान्नुहुन्छ, हजुरले बस जे भन्नुहुन्छ भनिदिनुहोस्, हामी सुन्छौँ। भगवान सत्यनारायणको कथा पढे, त्यसलाई राम्रो अध्ययन गरेर अनि कथा गरे। पछि मैले यसलाई सस्वर कथा गरेँ, यानि जसरी भागवतको कथा गर्दछु सङ्गीतमय, यसरी नै सत्यनारायण भगवानको सङ्गीतमय कथा गरेँ। कोही बेला राधाकृष्ण सेवा संस्थामा एकपल्ट गरौँला, बडो गजबको। तर यो पुरै कथाको सारांश के छ भन्दा सुख सम्पत्तिको अपेक्षा प्राय प्राय। त्यसकारणले सुख सम्पत्ति आदिको यो जीवनमा पनि अपेक्षा र मरे पनि पछि पनि अपेक्षा जसले गर्दछ त्यसको स्वभाव स्वाभाविक राजसी स्वभाव हो, रजोगुण सम्पन्न स्वभाव हो। मतलब के हो भन्दाखेरि स्वर्ग आदिको अपेक्षा किन गरिन्छ? मरेपछि सुख होस्। मैले एक दिन सायद युट्युबमा मुसलमानहरूको प्रवचन सुन्दै थिएँ। मुसलमानको प्रवचन त हाम्रो भन्दा पनि विचित्र रहेछ। ओहो हो हो, कुराने शरीफमा हदिसाहरूमा लेखेको छ, जसले खुदाको लागि काम गर्दछ, जसले मोहम्मद रसुलको लागि काम गर्दछ, उसका लागि जब ऊ मरेर जन्नतमा जान्छ, यानि भगवानको दरबारमा जान्छ, उसका लागि भगवानले अप्सराहरू राखेको छ, शराबका ठेकाहरू राखेको छ, यस्ता यस्ता कुरा। बस त्यसकारणले त मुसलमान पागल भएर जन्नतको लागि, पागल भएर आफ्नो धर्मको लागि प्राण छोड्न तयार हुन्छन्। यति प्रलोभन छ उनीहरूको सम्प्रदायमा, विचित्र प्रलोभन छ, अद्भुत प्रलोभन। क्रिस्चियनहरूकोमा पनि त्यही छ, जति पाप गरे पनि तिमी चर्चमा आऊ, तिम्रो पाप स्वाहा हुन्छ र तिमीलाई परमात्माको स्वर्ग मिल्दछ इत्यादि कुराहरू। त्यसकारणले मूल रूपमा जो यस संसारमा यज्ञ, हवन, पूजा पाठ इत्यादि जे पनि गर्दछ, कोही सङ्कटहरू आएको छ, सङ्कट निवारणको लागि परमात्माको प्रार्थना गर्नु, ज्यारे धनी धनवट इत्यादि ठिक छ, ओके। तर भावना केवल यही भावना कि मलाई सुख प्राप्ति होस् अनि मरेपछि पनि मलाई सुख प्राप्ति हुनुपर्दछ, यो भावना यो राजसी भावना हो। तर जो मनुष्य आफ्नो शारीरिक सुखको लागि मूढतापूर्वक, मूर्खतापूर्वक खान पिउन, भोग वासना, आमोद प्रमोद र आलस्य, तन्द्रा, निन्द्रा आदिमा मात्र मस्त रहन्छ, उसको श्रद्धा तामसी श्रद्धा हो। प्राय प्राय मैले यसका लागि भन्नुपर्दछ, प्राय प्राय हाम्रो विशेष गरेर मैले नेपालमा देखेँ, भारतमा पनि यसको कमी छैन, विश्वमा नै कमी छैन। यी जुन तथाकथित तान्त्रिकहरू हुन्छन्, फलानाले यसो गर्छ अरे, फलानाले यसो गर्छ अरे, भनेर जुन तान्त्रिकहरूका पछि लागेर अनि जुन सांसारिक मोज मजाको लागि आफ्नो जीवन समर्पित गर्दछन्, यो तामसी श्रद्धा हो। श्रद्धा त छ त्यहाँ। तपाईले कसैले भन्यो ओहो एउटा बोको भोग लगाउनुपर्छ, एउटा बाख्रा भोग लगाउनुपर्छ, एउटा कुखुरा भोग लगाउनुपर्छ, एउटा परेवा भोग लगाउनु पर्दछ इत्यादि कुराहरू हाम्रामा बहुत हुन्छन्। अब त्यो श्रद्धाले नै मान्छे लान्छ। जसले श्रद्धा डेभलप गरायो त्यो आफ्नो ठाउँमा छ। कोही कोही बेला फेसबुकमा मैले प्राय प्राय ती सबै व्यक्तिहरूको डिलिट त गरिसकेँ, तर कोही कोही बेला फेरि कहाँ कहाँबाट लिङ्क भएर आउँछ, त्यो के पर्व आउँछ त्यस्तो मान्छे, त्यसमा पनि ब्राह्मण समुदाय राक्षस जस्तो भएर काँचो बाख्राहरूको इत्यादिलाई आफ्नो मुखले तानेर त्यो रगत छिल्ल बिल्ल रगत बनाएर त्यो अत्यन्तै, यसलाई म घृणित भन्दिनँ, तर यो अत्यन्तै तामसपूर्ण घृणाको कुरो के गर्न हामी जन्मसिद्ध सात्विक व्यक्तिहरूले त्यो हेर्न पनि हामीलाई गाह्रो हुन्छ। मानौ यस्तो लाग्दछ यो मान्छे मान्छे होइन, यो राक्षस हो जस्तो लाग्दछ। यति धेरै एक त क्रूरता, ती अबोध प्राणीलाई क्रूरतापूर्वक त्यसलाई मारेर एकदम मुखले थुतेर त्यसको रगत पिउनु, रगत उ गर्नु, त्यो दृश्य कति भयानक भयङ्कर दृश्य छ। त्यो मान्छेले गर्ने कुरो हो त्यो होइन नि। तर यसका पछि पनि श्रद्धा त छ, श्रद्धा बिना यस्ता काम हुँदैनन्। त्यो गढीमाईमा जुन अत्यन्त संसारभरिले घिनलाग्दो जुन अत्यन्त विभत्स दृश्य छ, गढीमाई माताप्रति जुन एउटा मान्छेहरूले ककलले कहाँ गरेर यो जुन छ त्यसमा पनि श्रद्धा छ र न काम गर्छ। मान्छेको घरमा खाना हुँदैन, तर कसैले भनिदियो त्यहाँनिर कति पैसा लगाएर अनि त्यो पशुलाई किनेर लिएर गएर अनि त्यो माताजीको दिव्य मन्दिरमा पशुको हत्या गर्नु अनि त्यो पशुको रगत, त्यो पशुको मुन्टो चढाउनु इत्यादि जुन कुराहरू छन् त्यसमा श्रद्धा त छ। यो श्रद्धालाई तामसी श्रद्धा, मतलब यी सबै प्रकारका श्रद्धाहरू तामसी श्रद्धा हुन्। यसकारणले हामी भक्ति जगतका जो व्यक्तिहरू छौँ यस्ता खालका श्रद्धाको घोर निन्दा गर्दछौँ। तर निन्दाको अर्थ उसको अपमान गर्ने होइन, त्यस्ता व्यक्तिलाई सम्झाएर बिस्तारै बिस्तारै सात्विकी श्रद्धातिर लैजाने प्रयत्न गरिन्छ। त्यसकारणले यसरी श्रद्धाको एउटा सामान्य रूपमा विभाजन गरेको छ। तर अब चौथो श्लोकबाट वास्तवमा भगवानले वर्णन गर्नुहुन्छ कि पूजा गर्दा, के गर्दा, कसो गर्दा कसरी श्रद्धा अलग अलग हुन्छ भनेर डिटेलमा व्याख्यात्मक ढंगले भगवानले सम्झाउनुहुन्छ। त्यसको लागि हामी भोलिदेखि यानि चौथो श्लोकबाट अगाडि बढ्नेछौँ। कृष्ण कन्हैया लाल की जय।